मोरङको सुन्दर हरैचा 7 स्थित गोडगाउँ ठडिया पश्चिम गछिया पूर्वमा रहेको मालती पुलमुनि माओवादी सशस्त्र युद्धको समयमा राखिएका 4वटा सिलिण्डर बम नेपाली सेनाले निष्क्रिय बनाएको छ। मालती पुलमुनि बम रहेको भन्ने सूचनाको आधारमा नेपाली सेनाको बम डिस्पोजल टोलीले खोजी गरेको थियो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
Nepali सेनाको टोलीले गाडिएको अवस्थामा सिलिन्डर बम फेला पारेको थियो। त्यस क्रममा सेनाको बम डिस्पोजल टोलीले बम निष्क्रिय बनाएको मोरङ प्रहरी प्रवक्ता डीएसपी वेदप्रकाश जोशीले जानकारी दिनुभयो। बम निष्क्रिय गर्ने क्रममा ठूलो आवाजका साथ विस्फोट भएको थियो। बिहिबार बिहानैदेखि पूर्व पश्चिम एसियन हाइवेको उक्त खण्डमा आवात जावत बन्द गरिएको थियो। बमको खोजी गर्न र निष्क्रिय गर्न नेपाली सेनाको टोलीलाई बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म समय लागेको थियो। त्यस क्रममा दुईवटा सिलिन्डर विस्फोट भएको र दुईवटा सिलिन्डर खाली रहेको भेटिएको प्रहरीले जनाएको छ।